नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अगाडिको भिडियोमा हामीले परीक्षा के हो र पाठ्यक्रम किन अध्ययन गर्नुपर्छ परीक्षा दिने विद्यार्थीहरूले भन्ने विषयमा चाहिँ चर्चा गर्यौँ र यस भिडियोमा हामीले चाहिँ परीक्षा दिने विद्यार्थीहरूले अथवा परीक्षार्थीहरूले त्यो विषयसँग सम्बन्धित।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको विशिष्टीकरण तालिका किन अध्ययन गर्नुपर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ र अर्को भिडियोमा हामी चाहिँ परीक्षामा उत्तर लेख्दाखेरि के के कुरामा चाहिँ ध्यान दिएर उत्तर लेख्नुपर्ने भन्ने कुरा चाहिँ चर्चा गर्नेछौँ र मैले आजको विषय चाहिँ प्रारम्भ गर्छु यहाँबाट। विशिष्टीकरण तालिका भनेको जस्तो पाठ्यक्रमले निर्दिष्ट गरेका विभिन्न लक्ष्यहरू हुन्छन् अथवा सिकाइ उपलब्धि र तहगत सक्षमताका चरणहरू हुन्छन् विभिन्न किसिमका, ती सबै चिजहरू चाहिँ सिकाइ उपलब्धि कति भयो कति भएन भनेर मापन गर्नको लागि पाठ्यक्रम विकास केन्द्रले एकाइगत रूपमा कुन कुन तहका प्रश्नहरू अथवा विद्यार्थीको कुन कुन सक्षमतालाई त्यो प्रश्न अथवा त्यो तहका प्रश्नहरूले चाहिँ उजागर गर्छन् अथवा त्यसले चाहिँ मापन गर्न चाहिँ सहयोग गर्छन्, ती किसिमका प्रश्नहरू निकाल्ने भनेर एउटा प्रश्नपत्रमा राखिने प्रश्नहरूको समष्टिगत योजना जसलाई हामी विशिष्टीकरण तालिका भन्छौँ, यो निर्माण गरेको हुन्छ। पक्कै पनि यहाँहरूले एसईई दिनुभन्दा अगाडि यो विशिष्टीकरण तालिकाको अध्ययन गर्नुभएकै होला, जहाँ यहाँहरूले चाहिँ जस्तो हाम्रो एकाइ, हाम्रो जुन विज्ञान तथा प्रविधि विषयमा एकाइ 1 र एकाइ 13 जसलाई हामी वैज्ञानिक अध्ययन र अनि हाम्रो चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने चाहिँ दुईटा युनिट छ। यो दुईटा युनिटबाट कुन कुन तहका प्रश्नहरू कति निकाल्ने भनेर चाहिँ एउटा विशिष्टीकरण तालिकाले चाहिँ निर्दिष्ट गरेको छ। यो अनुसार यहाँहरूले तयारी गर्नुभयो भने त्यो दुईटा एकाइबाट कति नम्बरको प्रश्न आउनुपर्ने भनेर त्यो विशिष्टीकरण तालिकाले जुन कुरा चाहिँ निर्दिष्ट गरेको छ त्यो कुरा पक्कै पनि यहाँहरूले चाहिँ परीक्षामा पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी बायोलोजीबाट कति नम्बरको प्रश्नहरू कुन कुन एकाइबाट कति कति नम्बरको प्रश्नहरू निकाल्नुपर्ने र कुन कुन के अरे हाम्रो सक्षमताका प्रश्नहरू निकाल्नुपर्ने भनेर चाहिँ एउटा विशिष्टीकरण तालिकाले चाहिँ निर्दिष्ट गरेको छ। त्यस्तै हाम्रो भौतिकशास्त्र, त्यस्तै रसायनशास्त्रबाट पनि हामीले चाहिँ प्रश्नहरू कस्तो कस्तो किसिमका प्रश्नहरू अथवा त्यो सिकाइ उपलब्धि।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
हासिल हुने किसिमका चाहिँ प्रश्नहरू के कसरी निकाल्ने भनेर एउटा निर्दिष्ट योजनाको तालिका छ जसलाई हामी विशिष्टीकरण तालिका भन्छौँ। तपाईहरूले परीक्षाको तयारी गर्दै गर्दाखेरि जस्तो कुन एकाइबाट मैले कति नम्बरको कसरी तयारी गर्ने भनेर अरू कस्तो कस्तो प्रश्नहरू आउँछन् भनेर तपाईँहरूले त्यो विशिष्टीकरण तालिकाको अध्ययन गर्नुभयो भने पक्कै पनि जुनसुकै एकाइबाट जस्तो सुकै खालको प्रश्न पनि सोध्न मिल्ने, सोध्न सकिने हुनाले यो विशिष्टीकरण तालिकाले यहाँहरूलाई अवश्य पनि परीक्षामा राम्रो गर्नको लागि सहयोग गर्दछ। जस्तो कि विशिष्टीकरण तालिकामा जस्तो हाम्रो विज्ञान तथा प्रविधिको प्रश्नपत्रमा चारवटा ढाँचाका प्रश्नहरू आउँछन्, जस्तो बहुवैकल्पिक प्रश्नहरू, अति छोटो उत्तर आउने प्रश्नहरू, छोटो उत्तर आउने प्रश्नहरू र लामो उत्तर आउने प्रश्नहरू। यी चार प्रकारका प्रश्नहरूलाई चाहिँ जस्तो हरेक एकाइसँग त्यो यी चार प्रकारका प्रश्नहरू कसरी आउँछन्, कसरी निर्माण गरिन्छन् भनेर यहाँहरूले पूर्व तयारी गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई चाहिँ त्यो तपाईँहरूले आउँदै गरेको एसईईमा जस्तो सुकै खालका प्रश्नहरू आए पनि यहाँहरूले सहजै त्यो प्रश्नलाई चाहिँ समाधान गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि यहाँहरूको जुन उज्जवल भविष्यको चाहिँ लागि यहाँहरूले जे लक्ष्य लिनु भएको छ त्यो लक्ष्य अवश्य पनि यहाँहरूले चाहिँ पुरा गर्न सक्नुहुनेछ। यसका लागि यहाँले जुन पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको विशिष्टीकरण तालिकालाई सकिन्छ हार्ड कपीमै प्रिन्ट गरेर अनि आफूले जस्तो तयारी गर्दै गर्दाखेरि मैले यो एकाइमा यो तयारी गरेँ, यो एकाइमा यो प्रकृतिका प्रश्नहरू तयारी गरेँ भनेर आफूले पनि एउटा योजना बनाउनु भयो भने पक्कै पनि तपाईँको परीक्षा अति नै राम्रो हुनेछ र तपाईँले सोचे जस्तै हुनेछ। तपाईँले सोचे जस्तै अथवा तपाईँको चाहिँ परिवारले पनि तपाईँबाट केही आशा गर्नु भएकै होला, सबैको जो लक्ष्य त्यहाँबाट चाहिँ पूर्ति हुन्छ। त्यसकारण यहाँहरूले चाहिँ यो विशिष्टीकरण तालिकालाई अलिकति अध्ययन गरेर आफ्नो चाहिँ परीक्षालाई तयारी गर्नुहुन म यहाँहरूलाई चाहिँ आग्रह गर्दछु। धन्यवाद।